आर्टिकलहरू विभिन्न समयमा छापिराख्नु भएको छ र मैले सबै उहाँको आर्टिकल पढिनँ, किनभने त्यो नेटमा, इन्टरनेटमा राख्या भनेको भर्खरै मैले थाहा पाएँ। र यो आज यहाँ विशेष गरी प्रस्तुत गर्ने दुईटालाई चाहिँ मैले छाप्ने मौका चाहिँ पाइनँ, तर मैले आफैले nepalchurch.com हेर्ने पाएँ। र उहाँले जुन विषयहरू त्यहाँ उठाउनु भएको छ, अहिले पनि कतिवटा कुराहरूलाई यहाँ प्रस्तुत गर्नुभयो र जो उहाँको तरिका छ, अथवा हामी बाइबलीय शिक्षामा जानुपर्छ, येशू ख्रीष्टको शिक्षामा, प्रेरित शिक्षामा, र बाइबलले हामीलाई हाम्रो विश्वासको बारेमा के बताउँछ, के भन्छ भन्ने किसिमको जो कुराहरू उहाँले ल्याउनु भयो, र यो अति महत्त्वपूर्ण पक्ष हो। र जुन पक्षले चाहिँ हामीले अझै धेरै बाइबल कति पढ्नुपर्छ भन्ने किसिमको प्रेरणा पनि राखिदिन्छ, अथवा हामी बाइबल पढ्नको लागि कति जिम्मेवार छौँ र हामीले के विश्वास गरिराखेका छौँ भन्ने कुराको अर्थ हामी आफै नै बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने, जान्नुपर्ने र बाइबल आफैले आफैलाई व्याख्या गर्नुपर्ने। किन बाइबलको the best interpreter is the Bible itself है। अब हामीले विभिन्न इन्टरप्रिटेसन गरिदिन्छौँ, तर कतिपल्ट बाइबलले नै बाइबललाई व्याख्या गर्नुपर्छ र बाइबलसँगै बाइबललाई व्याख्या गर्ने क्षमता छ। यद्यपि हामीले त्यसलाई बढी अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको सन्दर्भ बुझ्नुपर्ने हुन्छ, कुन उद्देश्यको लागि त्यो लेखिएको हो, कुन प्रसङ्गमा त्यो लेखिएको हो भन्ने विविध किसिमका दृष्टिकोणहरूबाट हामीले बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ। र पहिलो कुरा बाइबलले बाइबलको व्याख्या गर्छ। र दोस्रो कुरा, बाइबलमा एउटा सैद्धान्तिक पक्ष हुन्छ, अर्को चाहिँ प्राग्मेटिक भन्छ, अर्को व्यावहारिक पक्ष हुन्छ। मतलब सैद्धान्तिक र व्यावहारिक सँगसँगै जानुपर्ने हो। तर सैद्धान्तिक पक्ष र कतिवटा व्यावहारिक पक्षहरू। अब पहिलो कुरा हामीले के गर्यौँ भनेदेखि, अब यहाँ झुटा शिक्षा नै भनेर उहाँले दिनुभएको छैन, हुन त यहाँ झुटा शिक्षा भनेर सुरुमै सम्बोधन गरियो। र हामी झुटा शिक्षा भन्ने कुरामा अलि होसियार चाहिँ हुनुपर्छ, किनभने नेपालमै पनि जुन व्यक्तिलाई म मन पराउँदिनँ उसले माने शिक्षा झुटा भन्ने मेरो चलन हुन्छ र मैले धेरै व्यक्तिलाई हप्काउनु पनि परेको छ, त्यो झुटा शिक्षा होइन। किन झुटा शिक्षा हुनको लागि त्यहाँ सर्टेन आधारहरू छ। मैले भने थियोलोजिकल रिफ्लेक्सन पहिला चाहिन्छ। प्राग्मेटिक प्र्याक्टिकल कुरा कसले के गर्यो, आज गर्यो भोलि गरेन, त्यसको आधारमा तपाईँले सिद्धान्त बनाउन थाल्नुभयो भने झगडा मात्रै गर्नुहुन्छ। त्यस कारण हामीले सैद्धान्तिक रूपमा उसको अडान के हो र सैद्धान्तिक रूपमा उसले के के कुराहरू बाइबलको कुरा विश्वास गर्छ वा गर्दैन, के कुरामा बाइबलका कुरालाई उसले स्वीकार गरेको छैन। र नेपालमै पनि अहिले भइराखेको कतिवटा झुटा शिक्षा नै हुन्, तर कतिवटा जसलाई झुटा शिक्षा मान्छेले भन्छन् तिनीहरू झुटा शिक्षा होइन। अब म अहिले नाम भन्न चाहन्न, यदि आवश्यक भयो भने पछिका इन्टरेक्सनहरूमा म त्यसलाई बताउन सक्छु, अब अहिले त्यो नामहरू किन भनौँ। तर कतिले यो झुटा शिक्षा हो भन्दा मैले होइन भनेर अर्कोको पक्षमा मैले डिफेन्ड गर्दाखेरि मलाई नै मान्छेले गलत किसिमले बुझ्या समय पनि छ, होइन? अनि यद्यपि त्यो व्यक्ति जसलाई झुटा शिक्षा भनेको छ उसको कतिवटा सिद्धान्त र मेरो सिद्धान्त मिल्दैन, यद्यपि अरूले उसलाई झुटा शिक्षा भन्दाखेरि म उसलाई स्वीकार गर्दिनँ, झुटा शिक्षा भन्ने व्यक्तिलाई म स्वीकार गर्दिनँ। म भन्छु त्यो व्यक्ति झुटा शिक्षा होइन, यद्यपि उसको विश्वास र मेरो विश्वासमा फरक छ। बुझ्दै हुनुहुन्छ? विश्वासको आधार हो भने मैले झुटा शिक्षा उसले भन्दा पहिला भन्नुपर्ने हो, तर पनि सैद्धान्तिकका विभिन्नता हुन्छन्। एउटा अब झुटा शिक्षाको पहिलो आधार भनेको त्रिएक परमेश्वरलाई नमान्ने, ट्रिनिटी। अब तपाईँले के अरे यो कोरियाबाट आउने हुनसुङ अनि माता, त्यसपछि अरू विभिन्न छन् मुन, यिनीहरूको सिद्धान्त तपाईँले हेर्नु पर्यो नि, उनीहरूले चाहिँ ट्रिनिटीलाई पुरै रिजेक्ट गर्छ। जेहोवा विटनेस, होइन, त्यसपछि अब अरू यस्तै खालका जो विश्वव्यापी रूपमा नै झुटा शिक्षाको रूपमा लिस्ट गरिएको छ, जसलाई चाहिँ युनिटेरियन है, उनीहरूले त्रिएक परमेश्वरमा विश्वास गर्दैन।
परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा बराबर हुनुहुन्छ। यद्यपि हाम्रो लजिकल्ली युनिटेरियन चाहिँ अझै बलियो हुन्छ, तर परमेश्वरले यो प्रकाश बाइबलमा दिनुभएको छ र यसलाई हामी विश्वासमा स्वीकार गरेका छौँ र बाइबलले उत्पत्तिको पुस्तकबाटै यस विषयमा स्पष्ट शिक्षा दिएको छ र त्यसलाई हामीले गहिरेर अध्ययन। त्यसकारण हामीले पहिलो कुरा त एउटा सिद्धान्त मान्ने व्यक्ति त्रिएक परमेश्वरमा मान्ने हो कि होइन भन्ने कुरा पहिला बुझ्नु पर्यो। र त्यसपछि अब उसले त्रिएक परमेश्वरलाई परमेश्वरको रूपमा मान्नु पर्यो र अर्को कुरा फेरि येशू ख्रीष्टलाई परमेश्वर मात्र मानेर मानिस भनेर नमान्ने समूहलाई पनि फेरि झुटा शिक्षा भन्छ, किनभने येशू ख्रीष्ट परमेश्वर र मानव दुईटै हुनुहुन्छ, 100% गड एन्ड 100% म्यान। त्यसकारण जसले येशू ख्रीष्ट परमेश्वर मात्रै हुनुहुन्छ ट्रिनिटीमा स्वीकार गर्छ, तर येशू ख्रीष्टको ह्युमानिटीमा स्वीकार गर्दैन र उहाँ चाहिँ मानव जस्तो देखिनुभयो, उहाँ चाहिँ मानव होइन भन्छ भने then that also false teaching. र हामीले अब आज यो 10 मिनटमा यो सबै कुराहरू म बताउन सक्दिनँ, होइन, किन यसलाई गहिराएर तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। र अब थोमस दाइले कति गरेको कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि त्यो चाहिँ कति व्यक्तिहरूका आफ्ना विचारहरू र उनीहरूको आफ्नो संस्था र आफ्नो मिनिस्ट्रीलाई बढाउनको लागि गरिएका प्राग्मेटिक कुराहरू बढी छ क्या त्यहाँ। उनीहरूको अब थियोलोजिकल पोजिसन, ट्रिनिटीको बारेमा, येशूको बारेमा के छ भन्ने कुरा पनि ल्याउनु पर्ने हुन्छ। र यो यो कुरामा हामी उनीहरूसँग सहमत भए पनि यो यो उनीहरूको व्यवहारिक पक्षमा र उनीहरूले जुन किसिमको अभिव्यक्त गरिरहेका छन्, जुन किसिमको कुराहरू लेखिराखेका छन्, त्यस कुरामा चाहिँ हामी असहमत हुँदैनौँ भनेर दुईटै पक्षलाई ल्याउनु पर्ने हुन्छ। र यदि त्यो झुटा शिक्षा नै हो भनेदेखि के को आधारमा चाहिँ त्यो झुटा शिक्षा हो भन्ने कुरा सैद्धान्तिक रूपमा नै त्यसलाई प्रमाणित नगरिकन प्राग्मेटिक प्रकारले मात्रै भन्दाखेरि त्यही संस्थामा उनले गरिराखेको कुरालाई ठिक छैन भन्ने पनि हुन्छ त्यहाँ, बुझ्दै हुनुहुन्छ? त्यही संस्थाभित्रै अब दिनाकरणको कुरा उहाँले ल्याउनु भयो, दिनाकरणकै संस्थाभित्र पनि दिनाकरणले गरिराखेको कति कुरा ठिक छैन भन्नेहरू पनि त हुन्छ नि। त्यसको अर्थ सिद्धान्तमा ठिक नभएको होइन कि त्यसलाई चलाउने तरिकामा, किनभने उनीहरूले आफ्नो संस्था चलाउनको लागि ल प्रार्थना गर्नलाई तपाईँले चाहिँ यति पैसा दिँदाखेरि चाहिँ हामी प्रार्थना गरिदिन्छौँ भन्ने त्यो सबै किसिमको जो एडभर्टाइजमेन्टहरू हुन्छ, यद्यपि त्यो बाइबलसँग सहमति छैन, तर त्यसका अरू हिडन एजेन्डाहरू छन्। र हामीले के याद गर्नुपर्छ भनेदेखि कुनै पनि झुटा शिक्षा कुनै पनि व्यक्तिको बारेमा हामीले हेर्दाखेरि उसका सैद्धान्तिक अडानहरू के के छन् र त्यो सैद्धान्तिक अडानबाट के के कारणले गर्दा ऊ चाहिँ त्यहाँबाट डिभिएट भएको छ, ऊ चाहिँ टाढा गएको छ भन्ने किसिमको कुराहरू पनि हामीले बुझ्नु आवश्यक पर्दछ। अब झुटा शिक्षाकै बारेमा अब मानिसहरूले कुरा गर्दाखेरि अब जुन अब 20औं शताब्दीमा भएको पेन्टिकस्टल क्यारिस्मेटिकको बारेमा पनि त धेरै मान्छेहरूलाई यो झुटा शिक्षा हो भन्ने विचारहरू अझै पनि छ। तर त्यसको अर्थ उनीहरूले पेन्टिकस्टल क्यारिस्मेटिक व्यक्तिहरूले आफूलाई त्यो किसिमले स्वीकार गर्दैनन्। यद्यपि त्यहाँ भएका कतिवटा तौर तरिका र व्यावहारिक पक्षमा भने समस्याहरू छन्, हैन, व्यावहारिक पक्षमा पनि समस्याहरू छन्। त्यसकारण एउटै व्यावहारिक कसैले काम बिराएको कारणले अब उसले मानिराखेको अथवा पहिलादेखि मानिराखेको कुरा नै गल्ती हो होइन, उसले अहिले गरिराखेको कुरा गल्ती हो, तर त्यसको त्यो पहिलादेखि भइराखेकै कुरा नै सबै खतम हो भन्ने किसिमको निष्कर्षमा पनि जानुहुन्न। एउटा अङ्ग्रेजीमा भनाइ छ, do not throw the baby with bath water भन्छ नि। त्यो नुहाएको पानी सँगसँगै बच्चालाई पनि फाल्नुहुन्न, पानी मात्रै फाल्नुपर्छ नि, बच्चा त सफा छ नि त। त्यसो कारण हामीले के गर्नुपर्छ भने त्यो व्यक्तिको सिद्धान्त कहाँबाट डिभिएट भयो, के उद्देश्यले भयो, किन भयो, यसको अर्थ गलत किसिमको कुराहरू गर्ने, गलत किसिमको सिद्धान्तहरू ल्याउने व्यक्तिसँग हामीले अस्वीकार गर्नुपर्छ। तर त्यो ठाउँमा पुग्नको लागि त्यो सबै पक्षहरूलाई पनि हामीले अध्ययन गर्न सकेर त्यसलाई व्यक्त गर्न सक्यौँ भनेदेखि हाम्रो त्यो एउटा निष्पक्ष व्यवहार हुन्छ। नभए अब झुटा शिक्षा मैले अघि नै भने, यदि कसैलाई मन परेन भनेदेखि अहिले झुटा शिक्षा भन्ने धेरै चलन छ, तर त्यो थियोलोजिकली रङ मसँग कति कुरामा। र अब अर्को कुरा, अब यो अहिले समय छैन, एउटा जस्टिफिकेसनको पोइन्ट हुन्छ, अर्को साइन्टिफिकेसनको पोइन्ट हुन्छ। अब साइन्टिफिकेसन कसरी प्राप्त हुन्छ भन्ने बारेमा विभिन्न किसिमका विचारहरू छन्, जसलाई हामी ब्ल्याक एन्ड व्हाइट भन्दा पनि ग्रे एरियाज भन्छौँ है। अब यो थियोलोजीमा, कन्टेक्चुअल थियोलोजीमा के आउँछ भने एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइट हुन्छ, सेतो र कालो। यो सेतो हो, यो कालो हो, हामी एकदम स्पष्टसँग देख्न सक्छौँ। अर्को एरिया भनेको चाहिँ ग्रे एरिया हुन्छ। ग्रे एरिया भनेको चाहिँ, खैरो एरिया भनेको चाहिँ कालो रङ र सेतो रङ मिसिएपछि खैरो बन्छ। र त्यो खैरो रङलाई कसले हेर्छ? कसैले त्यस खैरो रङमा धेरै सेतो देख्छ, कसैले त्यही खैरो रङमा धेरै कालो देख्छ। त्यसरी कतिवटा साइन्टिफिकेसनका कुराहरू जुन छन्, अब धेरै प्रार्थना गर्नुपर्छ, परमेश्वरको अभिषेक हुनुपर्छ, आत्माले भरिनुपर्छ, बिहान बिहान प्रार्थना गर्नुपर्छ, पहाडमा गएर प्रार्थना, त्यो सबै साइन्टिफिकेसनको प्रोसेस हो। It's not a theological position, होइन। अब कसैलाई पहाडमै गएर प्रार्थना गर्ने कुराले उसको आत्मिक जीवन बढाइराखेको छ भने who am I to question not to do that, होइन? हामी होसियार हुनु पर्यो। होइन, कसैलाई चाहिँ कोठाभित्रै बसेर प्रार्थना गर्दा उसलाई आत्मिक रूपमा वृद्धि भएको अनुभव हुन्छ, त्यसलाई मैले प्रश्न गर्नु भएन नि। कोही व्यक्ति चाहिँ चर्चमै बसेर प्रार्थना गर्दा कोही हिँडे हिँडे गर्ला, होइन? त्यस कारण त्यो स्याङ्टिफिकेसनको प्रोसेस एउटा छ जुन चाहिँ हाम्रो व्यक्तिगत हाम्रा कतिवटा एटिच्युडहरू भनौँ, व्यक्तिगत हाम्रो जुन एउटा व्यक्तित्व छ त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। एक्स्ट्रोभर्ट, इन्ट्रोभर्ट, यो सबै चिजहरू आउँछ। याद गर्नुहोस्, एउटा इन्ट्रोभर्ट खालको मान्छे छ भने उसलाई एकान्तमा जति प्रार्थना गर्दा मजा हुन्छ, अब एक्स्ट्रोभर्ट खालको मान्छे हिँड्दा हिँड्दै नै प्रार्थना गर्छ। त्यसै एउटा व्यक्तिको व्यक्तित्वले पनि उसको साइन्टिफिकेसन प्रक्रियामा असर पार्छ। जब जस्टिफिकेसन, हामी सबै बराबर हौँ, एकैचोटि हामीले उद्धार पाएका छौँ, 100% गिफ्ट अफ गड, हाम्रो त्यसमा केही थप्नु छैन, तर साइन्टिफिकेसनको र अब धेरै ठाउँमा भएको कतिवटा भिन्नताहरू चाहिँ साइन्टिफिकेसनमा छ। र अब यहाँ भएका कतिवटा नामहरू उल्लेख भएका छन्, उनीहरूको मिनिस्ट्रीमा अहिले प्रश्न पनि आएको छ, किनभने उनीहरूको तौर तरिकामा समस्या हो, सुरुवात होइन, तर एउटा व्यक्तिले तौर तरिकामा समस्या आउने बित्तिकै बिस्तारै थियोलोजिकल पोजिसन्सहरू पनि चेन्ज गर्दै जान्छ, होइन, थियोलोजिकल पोजिसन। त्यस कारण हामीले त्यो किसिमले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो समय सिद्धियो, सरी। र धेरै धन्यवाद। मैले अब धेरै बताउन सकिनँ र मेरो आफ्नो छोटो अब्जर्भेसन चाहिँ हामीले अझै पनि बाइबललाई अध्ययन गर्न आवश्यक छ जस्तो।